संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दिपकराज जोशीलाई अस्वीकृत गरेको पत्रको अध्ययनपछि न्यायाधीश जोशीले राखेको छानबिनको मागबारे संवैधानिक समितिमा छलफल हुने कानून मन्त्रीले जनाएका छन्। त्यसपछि मात्र जोशीको माग सम्बन्धी थप प्रक्रिया अघि बढाउने वा नयाँ प्रधान न्यायाधीश नियुक्तिको बाटोमा लाग्ने भन्ने निर्क्योलमा पुगिने उनको भनाइ छ। झण्डै 5 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा रहेको सर्वोच्च अदालतमा आजदेखि उक्त जिम्मेवारी वरिष्ठतम न्यायाधीशको हैसियतले ओम प्रकाश मिश्रले सम्हालेका छन्। थप चर्चा नेत्र केसीबाट।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका दिपकराज जोशीले संसदीय सुनवाई समितिबाट अस्वीकृत भएपछि सर्वोच्च अदालतको काम कारबाहीमा पर्न सक्ने ठानिएको असर उनी बिदामा बसेसँगै टरेको छ। कायम मुकायमका रूपमा ओमप्रकाश मिश्रले आज मुद्दाको पेशी तोकेर तत्कालका लागि नेतृत्व सम्हालेका छन्। नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस र अस्वीकृत भएका प्रधान न्यायाधीश जोशीले राखेका मागहरूको सम्बोधनको जिम्मेवारी फेरि संवैधानिक परिषदमा आएको छ। प्रधान न्यायाधीश नहुँदा परिषदको सदस्य समेत रहने कानून मन्त्री भानुभक्त ढकालले भने,
संसदले गरेको निर्णय भएको हुनाले सदनबाट भएको निर्णयको औपचारिक आधिकारिक ढङ्गले हामीले त्यसको बेहोरा निर्णय कारणहरू प्राप्त गरिसकेपछि त्यो निर्णयमाथि उहाँका भनाइहरू के छन् त्यसलाई पनि हामी हेर्छौँ अनि फर्दर स्टेपको बारेमा चाहिँ हामी छलफल गर्छौँ।
सुनवाई समितिको निर्णय संवैधानिक परिषदलाई आजै पठाइएको बताइएको छ। त्यसकै आधारमा केही दिनमै छलफल हुने देखिन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष र सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, उपसभामुख र प्रधान न्यायाधीश पदन सदस्य रहने व्यवस्था छ। प्रधान न्यायाधीशका लागि योग्य उम्मेद्वारको सूची न्याय परिषदले संवैधानिक परिषदमा पठाउने गर्छ। त्यसको निम्ति न्याय परिषदको बैठकबारे अन्यल नरहेको न्याय परिषदका सचिव नृपध्वज निरौलाले बताए।
सर्वोच्च अदालतमा 3 वर्ष अवधि पुगेका श्रीमानहरूको विवरण पठाइदिने हो। सचिवालयले पठाइदिन सक्छ, पहिलेदेखिकै यस्तै हो, सचिवालयले पठाउने गरेको हो, त्यसमा त समस्या छैन।
जोशी अस्वीकृत भएपछि अब प्रधान न्यायाधीशका निम्ति योग्यता पुगेका दुईजना न्यायाधीशमा पहिलो क्रममा ओमप्रकाश मिश्र र दोस्रोमा चोलेन्द्र शमशेर जबरा छन्। संवैधानिक परिषदबाट सिफारिस भएका न्यायाधीशलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि प्रधान न्यायाधीश नियुक्ति हुने।